राष्ट्रिय सभा निर्वाचन कंग्रेस एमाले गठबन्धनबाट नेकपा अलग। राष्ट्रिय सभामा एमालेसँगको गठबन्धन र उम्मेद्वार चयनमा गगन थापाको नोट अफ डिसेन्ट। राष्ट्रिय सभाका लागि कंग्रेसले छान्यो 9 उम्मेद्वार। महामन्त्रीहरूलाई हेपियो, यस्तो मानमर्दन पहिले हुँदैन थियो। उम्मेद्वार छनौटमा असन्तुष्टि, एमालेसँग तालमेलको स्वामित्व पनि नलिने। कंग्रेस महामन्त्री गगन थापाको भनाई, खल्तीको मान्छे बनाउने गरी भागबण्डा गरियो। कंग्रेस महामन्त्री शर्माले बहिष्कार गरे कार्य सम्पादन समिति बैठक। जेनजी आन्दोलनमा क्षति पुर्याइएका सवारीले कर छुट पाउने। रामकुमारी झाँक्री सहित एमाले राष्ट्रिय सभाका 8 उम्मेद्वार टुङ्गो लगायो। विवादका बीच कंग्रेसको विशेष महाधिवेशन आह्वान। सञ्चार मन्त्रीको भनाई, चुनाव लड्ने कुनै निर्णय गरेको छैन। हर्क साम्पाङले गरे सुनसरी 1बाट प्रतिनिधि सभा निर्वाचन लड्ने घोषणा। भ्लगर सिर्जना सिज्जुले पनि फिर्ता लिइन् राष्ट्रिय स्वतन्त्र पार्टीको समानुपातिक सूचीबाट नाम। एसएमसी एप मार्फत करोडौं ठगी, फिल्म हेरेरै कमाइने सपना देखाए, पीडितले नौगेडी बेचेरसम्म लगानी गरे। एउटै व्यक्तिले 21 लाखदेखि 54 लाख रुपियाँसम्म गुमाए। खोला मापदण्ड विरोध पीडितहरूको आन्दोलन जारी। टी20 विश्वकप, शेर मल्ल पहिलोपटक राष्ट्रिय टोलीमा, कुशल र आदिल परेनन्। नेपाली राष्ट्रिय महिला फुटबल टोलीकी कप्तान तथा स्टार स्ट्राइकर सावित्रा भण्डारी साम्बालाई गम्भीर चोट, सिजनका सबै खेल गुमाउने। अब अमेरिकाको भिसा आवेदन दिँदा नेपालीले पनि धरौटी राख्नुपर्ने। इरानमा प्रदर्शन, मृत्यु हुनेको संख्या 36 पुग्यो। आइसिसीले बङ्गलादेश क्रिकेट बोर्डलाई भन्यो कि भारतमै खेल्नु नत्र अङ्क गुमाउन तयार हुनु। इरानद्वारा भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरोको रिहाईको माग। चीनद्वारा राष्ट्रसङ्घीय सुरक्षा परिषदमा भेनेजुएला विरुद्धको अमेरिकी सैन्य कारवाहीको निन्दा। भेनेजुएलामा सैन्य हस्तक्षेपको विरोधमा अर्जेन्टिनी नागरिकद्वारा विरोध प्रदर्शन। अमेरिकी सैन्य आक्रमणको विरोधमा अस्ट्रेलियामा पनि प्रदर्शन र इजरायलको जेरुसलेममा सैन्य भर्ती विरुद्धको प्रदर्शनमा दुर्घटना। यी र यस्तै समाचारसहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँमाझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस्, आजको समाचार सुरुवात गरौँ। राष्ट्रिय सभामा कंग्रेस एमाले गठबन्धनबाट नेकपा अलग भएको सम्बन्धी प्रसङ्गबाट। राष्ट्रिय सभा निर्वाचनमा नेपाली कंग्रेस र नेकपा एमालेसँगको तालमेल प्रयासबाट नेपाली कम्युनिस्ट पार्टी बाहिरिएको छ। यो सँगै प्रमुख दलहरू मिलेर राष्ट्रिय सभा चुनाव लड्ने गरी महागठबन्धन बनाउने प्रयास तत्काललाई भत्किएको छ। राष्ट्रिय सभाको 18 सिटका लागि हुन लागेको निर्वाचनमा कंग्रेसले 9 जना र एमाले 8 जना उम्मेद्वार उठाउने गरी भागबण्डा गरेका छन्। उनीहरूले उम्मेद्वार पनि चयन गरिसकेका छन्। कंग्रेस र एमाले मध्य प्रदेशमा जनता समाजवादी पार्टी नेपाललाई एउटा सिट दिने भएको छ। मध्य प्रदेशमा जसपा नेपाल तेस्रो दल हो। बाँकी प्रदेशमा कंग्रेस र एमाले नै मुख्य प्रतिस्पर्धी दल छन्। दुई मुख्य प्रतिस्पर्धी दल कंग्रेस र एमाले भागबण्डा गरेर उम्मेद्वार उठाउँदा अर्को प्रतिस्पर्धी दल नेपाली कम्युनिस्ट पार्टी महागठबन्धनबाट अलग भएको छ। यो पार्टीले एकल रूपमा उम्मेद्वार उठाएको छ। नेपाली कम्युनिस्ट पार्टीका नेता प्रकाश ज्वालाले भन्नुभयो, कंग्रेस र एमालेसँग गठबन्धन नहुने भयो, हाम्रो पार्टीको तर्फबाट सबै ठाउँमा उम्मेदवारी पर्छ। आगामी 11 माघमा हुने निर्वाचनका लागि 10 बजेपछि उम्मेदवारी दर्ताको समय रहेको थियो। निर्वाचन भने आगामी माघ 11 गते हुनेछ। राष्ट्रिय सभा सदस्यको निर्वाचनमा प्रदेशसभा सदस्य, गाउँपालिका अध्यक्ष र उपाध्यक्ष तथा नगरपालिकाका प्रमुख र उपप्रमुख मतदाता हुन्छन्। सातवटै प्रदेशमा 550 प्रदेशसभा सदस्य छन्। 753 स्थानीय तहका प्रमुख र उपप्रमुख गरी 1506 जना मतदाता रहेका छन्। यी मतदाताले राष्ट्रिय सभा सदस्यको रिक्त 19 मध्ये 18 पदका लागि माघ 11 गते मतदान गर्नेछन्। मनोनित सांसद वामदेव गौतमको ठाउँमा भने सरकारले अर्को व्यक्तिको नाम सिफारिस गर्नेछ। बाँकी 18 दलका लागि चुनाव हुन लागेको हो। यता कंग्रेस एमाले अङ्क गणितमा बलियो देखिएका छन्। कोशी प्रदेशबाट 3 जना, मध्य प्रदेशबाट 4 जना, बागमती र गण्डकी प्रदेशबाट 2-2 जना, लुम्बिनी प्रदेशबाट 3 जना, कर्णाली र सुदूरपश्चिम प्रदेशबाट 2-2 जना राष्ट्रिय सभा सदस्यका लागि निर्वाचन हुँदैछ। राष्ट्रिय सभा निर्वाचनमा कंग्रेस र एमाले मिल्दा अन्तर्घात भएन भने यी दुई दलले राष्ट्रिय सभामा हुन लागेको निर्वाचनमा सबैतिर जित निकाल्न सक्नेछन्। मध्य प्रदेशमा रहेको तेस्रो शक्तिलाई समेत समेटेकाले यसलाई अझ मद्दत गर्नेछ। कोशी प्रदेशमा एमालेको 4210 र कंग्रेसको 3722 मतभार जोड्दा 7022 हुन्छ, जुन कुल मतभार 10,165को 2/3 बहुमत हो। यो प्रदेशमा नेकपाको 1623 मतभार छ। मध्य प्रदेशमा पनि कंग्रेस र एमाले बहुमतमा छन्। यो प्रदेशमा कंग्रेसको 3104 र एमालेको 2408 जोड्दा 5512 मतभार हुन्छ। यो जम्मा मतभार 10,839को बहुमत हो। मध्य प्रदेशमा नेकपा चौथो छ र यसको मतभार 1346 रहेको छ। बागमती प्रदेशमा कङ्ग्रेसको 4013 र एमालेको 2571 मतभार छ। दुवै जोड्दा 6584 मतभार हुन्छ। यो बागमती प्रदेशको जम्मा मतभार 10,335को बहुमत हो। बागमती प्रदेशमा नेकपा दोस्रो ठूलो दल हो। यहाँ नेकपाको मतभार 2737 रहेको छ। गण्डकी प्रदेशमा कङ्ग्रेसको मतभार 2704 छ, एमालेको 2458 छ। दुवै मिल्दा 5162 पुग्छ। यो पनि कुल मतभार 6410को 2/3 मत हो। यहाँ नेकपाको 1013 मतभार छ। यस्तै लुम्बिनीमा कङ्ग्रेसको 3179 र एमालेको 2810 मतभार जोड्दा 5980 हुन्छ। यो पनि कुल मतभार 8753को 2/3 मत हो। यहाँ नेकपाको 1396 मतभार छ। कर्णालीमा पनि कङ्ग्रेस र एमाले मिल्दा 3058 मतभार हुन्छ। यहाँ 5122 कुल मतभार रहेको छ। यो प्रदेशमा दोस्रोमा रहेको नेपाली कम्युनिस्ट पार्टीको 1844 मतभार छ। सुदूरपश्चिम प्रदेशमा कङ्ग्रेसको 2558 मतभार छ। यसमा एमाले 1533 थपिए 4091 पुग्छ। त्यहाँ जम्मा 6153 मतभार छ। यसको कुल 2/3 मतभार कङ्ग्रेस र एमाले मिल्दा पुग्छ। यहाँ नेपाली कम्युनिस्ट पार्टीको 1365 मतभार छ। नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाले राष्ट्रिय सभामा एमालेसँगको गठबन्धन र उम्मेद्वार चयन गर्ने निर्णयमा फरक मत राख्नु भएको छ। सानेपामा बसेको केन्द्रीय कार्य सम्पादन समिति बैठकले बुधबार गरेको निर्णयमा उहाँले फरक मत राख्नु भएको हो। उम्मेद्वार चयनका लागि केन्द्रीय कार्य समिति र संसदीय बोर्डको मानमर्दन गरिएका कारण आफूले कार्य सम्पादन समिति बैठकले गरेको निर्णयमा फरक मत राखेको महामन्त्री थापाको भनाइ छ। आज राष्ट्रिय सभा उम्मेद्वार जसरी चयन गरियो, यो केन्द्रीय समितिको पनि मानमर्दन भयो, संसदीय बोर्डको पनि मानमर्दन भयो। बैठकपछि उहाँले भन्नुभयो, त्यसैले महामन्त्रीको रूपमा संसदीय बोर्ड र केन्द्रीय कार्य समितिको मानमर्दन गरेको कुरामा कम्तीमा मेरो ठाउँबाट मैले लिखित फरक मत राखेँ। उम्मेदवारी चयनका लागि मङ्गलबारको बैठकले सम्पूर्ण जिम्मेवारी सभापतिलाई दिने निर्णय गरेको प्रति आफूले आपत्ति प्रकट गरेपछि बुधबार बैठक बसेको महामन्त्री थापाको भनाइ थियो। उम्मेदवारी चयनका सन्दर्भमा हिजो सम्पूर्ण जिम्मेवारी सभापतिलाई दिने निर्णय गरियो। मैले नै त्यो प्रस्ताव केन्द्रीय समिति छ, संसदीय बोर्ड छ, समितिको मानमर्दन यो हदसम्म त नगरौँ न भन्ने राखेर नै मैले आपत्ति प्रकट गरेको थिएँ। थापाले भन्नुभयो, त्यस कारणले आजको बैठक राखियो। तर आजको बैठकमा यहाँ रमाइलो के भयो भने नाम प्रस्ताव गर्नका लागि यहाँ आइएको छ, तर नाम प्रस्ताव गर्न बाँकी नै छ, पारित गर्न बाँकी नै छ। उम्मेद्वारहरू मनोनयन पत्र बोकेर आफ्नो जिल्ला गइसक्नुभयो। मन्त्री थापाले कार्य सम्पादन समिति बैठकले गरेको निर्णयमा आफूहरूले स्वामित्व नलिने पनि बताउनु भएको छ। जुन तालमेल गर्ने निर्णय गर्नुभएको छ, तालमेलका लागि जे आधार दिइरहनु भएको छ, ती कुनै पनि निर्णय केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा आएर तर्कपूर्ण छलफल भएर भएको निर्णय होइन। महामन्त्री थापाले भन्नुभयो, त्यस कारणले गर्दा यो निर्णयको स्वामित्व हामी लिँदैनौँ। उहाँले एमालेसँग तालमेलको सैद्धान्तिक धरातल के हो भन्ने कुरा स्पष्ट नरहेको बताउनु भएको छ। महत्त्वपूर्ण निर्णयमा नेताहरूलाई महामन्त्रीलाई समेत जानकारी नदिई केही व्यक्तिले घेराबन्दी गर्न खोजेको बताउनु भएको छ। नेपाली कङ्ग्रेसले राष्ट्रिय सभा निर्वाचनका लागि 9 जना उम्मेद्वार टुङ्गो लगाएको छ। कङ्ग्रेसले सातै प्रदेशमा चयन गरिएका उम्मेद्वार भन्दै नामावली सार्वजनिक गरेको छ। कोशी प्रदेशबाट सुनिल बहादुर थापा, मध्य प्रदेशबाट धर्मेन्द्र पासवान, रञ्जित कर्ण, बागमती प्रदेशबाट गीता देवकोटालाई उम्मेद्वार बनाउने निर्णय गरेको छ। यसैगरी अन्य उम्मेद्वारहरूमा गण्डकी प्रदेशबाट जगत तिमिल्सिना, लुम्बिनी प्रदेशबाट वासुदेव घिमिरे जङ्गली र कर्णाली प्रदेशबाट ललित जङ साई र सुदूरपश्चिमबाट खम्बहादुर खाती रहेका छन्। नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाले नेताको खल्तीको मान्छेलाई बनाउने गरी राष्ट्रिय सभा सदस्यको उम्मेद्वारमा बाँडफाँड गरिएको आरोप लगाउनु भएको छ। बुधबार पार्टी कार्यालय सानेपामा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले नेपाली कङ्ग्रेस र नेकपा एमाले बीचको तालमेल नेताहरूको व्यक्तिगत स्वार्थ अनुसार भएको आरोप लगाउनुभयो। उहाँले दुई पार्टीका शीर्ष नेताको नितान्त व्यक्तिगत सम्बन्धका मान्छेलाई बनाउने गरी क्लस्टर बाँडफाँड गरेर नाम सिफारिस गरिएको बताउनुभयो। उहाँका अनुसार एमाले कुन ठाउँमा कुन समुदाय र कुन नेता बनाउने भनेर क्लस्टर लिएको छ भने कङ्ग्रेसले पनि पार्टीको नभई नेताको खल्तीको मान्छे बनाउनका लागि क्लस्टर लिएको देखिन्छ। राष्ट्रिय सभाका लागि कङ्ग्रेसबाट प्रस्तावित 9 जना उम्मेद्वार मध्ये 3 जनाको नाम कुनै पनि तल्लो तहको समितिबाट सिफारिस नभएको उहाँको भनाइ थियो। यसले संसदीय बोर्ड र केन्द्रीय समितिको मात्र नभई जिल्ला र क्षेत्रीय समितिहरूको सिफारिस गर्ने प्रक्रियाको समेत अपमान गरेको उहाँको भनाइ छ। उहाँले उम्मेद्वार चयन प्रक्रियामा समावेशिताको मर्मलाई समेत ख्याल नगरेको बताउनुभयो। प्रस्तावित 9 जना मध्ये एकजना पनि जनजाति समुदायबाट नपरेको उहाँको गुनासो छ। उहाँले।
उहाँले मुस्लिम समुदायका योग्य व्यक्ति उम्मेद्वार बनाउने अवसर आएको बेलामा जानी जानी बाहिर राखिएको आरोप लगाउनुभयो। उहाँले एमालेसँग राष्ट्रिय सभामा तालमेल गर्ने सम्बन्धी निर्णयको औचित्यको बारेमा पनि प्रश्न उठाउनु भएको छ। पार्टीभित्र पछिल्लो समय महामन्त्रीहरूलाई पेल्ने काम भइरहेको उहाँको गुनासो छ। उहाँले उम्मेद्वार चयन प्रक्रियामा आफूहरूको फरक मत रहेको बताउनुभयो। राष्ट्रिय सभा निर्वाचनका लागि नेपाली कम्युनिस्ट पार्टीले पनि उम्मेद्वार चयन गरेको छ। कङ्ग्रेस एमालेसँग गठबन्धनको प्रयास असफल भएपछि नेकपाले पनि सबै सिटमा उम्मेद्वार चयन गरेको छ। नेपाली कम्युनिस्ट पार्टीले गण्डकीमा एक उम्मेद्वार खाली छाडेर 17 उम्मेद्वार मात्र चयन गरेको छ। कोशीमा खेमराज सुन्दास, हेमराज घिमिरे, नमिता नेउपाने, मधेसबाट रामनन्दन प्रसाद, लक्ष्मण पौडेल, शम्भु पासवान, समी कुमारी अग्रवाल, बागमती प्रदेशबाट प्रेम प्रसाद सापकोटा र सरोज कुमारी झा, गण्डकीबाट कपिल लामा, लुम्बिनीबाट दुर्गा भण्डारी, बृहस्पति अधिकारी, सर्जन विक, कर्णालीबाट बुद्धिप्रसाद शर्मा, अन्जु महतरा र सुदूरपश्चिमबाट टीकाराम जैसी र रोजी बस्नेत सुनवार रहनु भएको छ। जेनजी आन्दोलनमा पूर्ण रूपमा क्षति भएका सवारी साधनले कर छुट पाउने भएका छन्। बागमती प्रदेश सरकारले जेनजी आन्दोलनको बेला क्षति पुगेका सवारी साधनलाई विशेष कर छुट दिने निर्णय गरेको छ। बागमती प्रदेशको मन्त्री परिषदको गत पुस 16 गते गरेको निर्णयलाई प्रदेशले राजपत्रमा प्रकाशन गर्दै छुट दिने भएको छ। जेनजी आन्दोलनको क्रममा आगजनी वा तोडफोड भई पूर्ण रूपमा क्षति भएका सरकारी, निजी, पर्यटकीय तथा सार्वजनिक सवारी साधनको लगत कट्टा गर्न चाहेमा चालु आर्थिक वर्ष 2082-83 को सवारी साधन कर र नवीकरण दस्तुरमा 100% छुट पाउने भएको छ, छुट दिने भएको छ। सार्वजनिक सवारी साधनको हकमा भने थप सहुलियत दिँदै सवारी कर र नवीकरण दस्तुरका साथै जाँचपास र बाटो इजाजत पत्र नवीकरण दस्तुर समेत मिना गरिएको छ। प्रदेश सरकारले दिएको सुविधा लिनका लागि सवारी धनीले प्रहरी मुचुल्का सहित पूर्ण क्षति भएको पुष्टाइ गर्ने आवश्यक कागजात पेश गर्नुपर्नेछ। जेनजी आन्दोलनका कारण यातायात कार्यालयको सेवा अवरुद्ध भएको अवधिमा राजस्व तिर्ने अन्तिम म्याद परेका सवारी साधनले आगामी माघ मसान्तसम्म दस्तुर बुझाउन आएमा बाटो इजाजत पत्र र जाँचपास नवीकरणमा लाग्ने जरिवाना तथा थप जरिवाना छुट पाउनेछन्। नेकपा एमाले राष्ट्रिय सभा निर्वाचनका लागि 8 जना उम्मेद्वार टुङ्गो लगाएको छ। 18 सदस्यका लागि हुन लागेको निर्वाचनका लागि एमाले 8 जनाको नाम टुङ्गो लगाएको हो। एमाले कोशी प्रदेशमा रोशनी मेचे र सोम पोर्तेल, मध्य प्रदेशमा रेखा झा, बागमतीमा प्रेम दङ्गाल र गण्डकी प्रदेशमा सम्झना देवकोटालाई राष्ट्रिय सभा उम्मेद्वार बनाएको छ। यसैगरी एमाले लुम्बिनीमा रामकुमारी झाँक्री, कर्णालीमा मिना रखाल, सुदूरपश्चिममा लीला भण्डारीलाई उम्मेद्वार बनाउने निर्णय गरेको छ। नेपाली कङ्ग्रेसमा देखिएको पछिल्लो विवादबीच विशेष महाधिवेशन आह्वान गरिएको छ। विशेष महाधिवेशन सञ्चार तथा प्रचार प्रसार समितिले काठमाडौँमा एक पत्रकार सम्मेलनको आयोजना गर्दै यही पुस 27 र 28 गते विशेष महाधिवेशन गर्ने आह्वान गरेको हो। पार्टीले 2082 पौष 28 भित्र 15औं महाधिवेशन सम्पन्न गर्ने कार्यतालिका सार्वजनिक गरेको थियो। तर तोकिएको समयमा 15औं महाधिवेशन सम्पन्न हुन सकेन। विशेष महाधिवेशन पक्षधरले विज्ञप्ति जारी गर्दै भनेको छ, यस्तो अवस्थामा हाम्रो माग बमोजिमको विशेष महाधिवेशन स्वत निर्विकल्प विकल्प बनेको छ। बाध्यकारी अवस्थामा आफूहरूले विशेष महाधिवेशन आह्वान गरिएको विशेष महाधिवेशन पक्षधरले जनाएको छ। विधानको यही मर्म र भावनालाई पूर्ण सम्मान गर्दै यही 2082 पौष 27 र 28 गते काठमाडौँमा हुन गइरहेको विशेष केन्द्रीय महाधिवेशनमा सम्पूर्ण केन्द्रीय महाधिवेशन प्रतिनिधिहरूको उत्साहपूर्ण सक्रिय उपस्थिति र सहभागिताका लागि हार्दिक अनुरोध गर्दछौँ, जारी विज्ञप्तिमा भनिएको छ। विशेषका लागि सचिवालयका तर्फबाट शान्ति सुरक्षाका व्यवस्थाका लागि स्थानीय प्रशासनमा पत्रचार समेत भइसकेको छ। विशेष पक्षधरले महाधिवेशनका लागि यसअघि नै भ्रिकुटी मण्डप बुकिङ गरिसकेको छ। सचिवालयले विशेष महाधिवेशनका लागि विभिन्न उपसमिति पनि गठन गरिएको पत्रकार सम्मेलन मार्फत जानकारी दिएको छ। महामन्त्रीद्वय गगन थापा र शर्मा पक्षले नियमित महाधिवेशनको कार्यतालिका प्रभावित भएकाले अब विशेष महाधिवेशनको विकल्प नभएको जनाएको छ। तर सभापति शेरबहादुर देउवा पक्षले पनि फागुन 21 गते प्रतिनिधि सभा निर्वाचन अगाडि विशेष महाधिवेशन गर्न नसकिने जनाएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले आजको दिनसम्म आफू कुनै पार्टीमा आबद्ध नरहेको बताउनु भएको छ। नेपाल पत्रकार महासंघ जिल्ला शाखा भक्तपुरको 29औं स्थापना दिवसको अवसरमा बुधबार भक्तपुरमा आयोजित कार्यक्रममा मन्त्री खरेलले आजको दिनसम्म कुनै पनि पार्टीमा प्रवेश नगरेको र पार्टी प्रवेशका लागि कुनै वार्ता र छलफल समेत नभएको स्पष्ट पार्नुभएको छ। आफ्ना बारेमा विभिन्न चर्चा चल्ने गरेको भन्दै उहाँले चुनाव लड्ने वा नलड्ने समेत कुनै निर्णय नगरेको बताउनु भएको छ। मन्त्री खरेलले आफू र सरकारको सम्पूर्ण ध्यान तोकिएको समयमा नै निर्वाचन गर्नमा केन्द्रित रहेको धारणा व्यक्त गर्नुभयो। सञ्चार माध्यमबाट हुने गलत सूचनाले निर्वाचनलाई समेत असर गर्न सक्ने भएकाले सजग हुन उहाँले आग्रह गर्नुभयो।
धरान उपमहानगरपालिकाका मेयर तथा श्रम संस्कृति पार्टीका अध्यक्ष अर्क साम्पाङले आगामी प्रतिनिधि सभा निर्वाचनमा सुनसरी क्षेत्र नम्बर 1बाट उम्मेदवारी दिने घोषणा गर्नुभएको छ। सामाजिक सञ्जाल मार्फत आफ्नो उम्मेदवारी सार्वजनिक गर्दै उहाँले लेख्नु भएको छ, म सुनसरी क्षेत्र नम्बर 1बाटै प्रतिनिधि सभाको चुनाव लड्नेछु। जय माटो। 2079को स्थानीय तह निर्वाचनमा धरान उपमहानगरपालिकामा स्वतन्त्र उम्मेद्वारका रूपमा मेयर पदमा निर्वाचित हुनुभएका साम्पाङले हालै आफ्नै अध्यक्षतामा श्रम संस्कृति पार्टी निर्वाचन आयोगमा दर्ता गराउनु भएको छ। मेयर निर्वाचित भएपछि गठन भएको उहाँको यो पार्टीबाटै उहाँ अब संसदीय राजनीतिमा होमिन लाग्नु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको समानुपातिक सूचीमा रहनुभएकी सिर्जना सिजु सिर्जना ओलीले आफ्नो नाम फिर्ता लिनुभएको छ। सोलो ट्राभल गर्दै पर्यटन प्रवर्धन गरिरहनुभएकी सिर्जनाले आफ्नो फेसबुक पेज मार्फत सूचीबाट नाम फिर्ता लिइसकेको बताउनु भएको छ। समानुपातिक बन्द सूचीमा नाम रहेको विषयमा प्रश्न आउँदै उहाँले लेख्नु भएको छ, तर मैले मेरो नाम फिर्ता लिइसकेको छु। यात्रामा भएकाले र प्राविधिक समस्याले गर्दा जानकारी दिन केही दिन ढिला भयो। सिर्जना अनलाइन खबरको 50 प्रभावशाली महिला 2080 घोषित हुनुभएको थियो। सिर्जनाले नाम फिर्ता लिएसँगै राष्ट्रिय स्वतन्त्र पार्टीको बन्द सूचीबाट नाम फिर्ता लिनेको संख्या 8 पुगेको छ। यसअघि आरोही टासी शेर्पा, गायिका त्रिशला गुरुङ, अभिनेता तथा टेलिभिजन कार्यक्रम प्रस्तोता आसिफ शाह, व्यवसायी चन्द्र ढकालका छोरा सचिन ढकाल, प्राध्यापक महेन्द्र लावती, मिलन लिम्बू र अरनिको पाण्डेले उम्मेदवारी फिर्ता लिने घोषणा गर्नुभएको थियो। सुनसरीको धरान घर भई ललितपुर बस्ने परिवर्तित नाम ऋतुलाई चिनेकी एकजना साथीले भनिन्, 2-3 मिनटको मुभी हेरेर पनि पैसा कमाइ हुने एप आएको रहेछ। मैले त यसमा पैसा हालेर कमाउन थालिसकेँ। हलिउड फिल्मका क्लिप हेरेर कमाइ हुने कुराले ऋतुलाई पनि तान्यो। उनले एप डाउनलोड गरिन्। त्यसमा K1देखि K9सम्मको लेभल स्किमबारे व्याख्या गरिएको थियो। सुरुमा उनले 3000 रुपियाँ एप सञ्चालकले भनेको खातामा डिपोजिट गरिन्। त्यसपछि 3 मिनटको भिडियो हेर्दै एप्समा भनेअनुसारको टास्क पुरा गरिन्। उनलाई म्यासेज आयो, बधाई छ, तपाईँले 100 रुपियाँ बोनस पाउनुभयो। यस्ता टास्क धेरै पुरा गरेर K9 लेभलसम्म पुगेपछि लाखौँ जित्न सक्ने आश्वासन पाएपछि ऋतुले एप चलाइरहिन्। त्यही एपमा घोत्तिँदा घोत्तिँदै 3 लाख गुमाएको उनले पत्तो पाइनन्। त्यसपछि पो झस्याङ्ग भइन्। साइबर ब्युरोमा ठगी सम्बन्धी उजुरी दिन आएकी ऋतुले भनिन्, 4 महिनामा मैले 3 लाख रुपियाँ गुमाएँ, जम्मा 23,000 रुपियाँ फिर्ता पाएँ। एपमा स्किम दिनेहरूले भन्थे लेभल बढाउँदै जाँदा रकम आउँछ, लेभल बढाउन पैसा हाल्नुपर्ने र नयाँ ग्राहकलाई त्यहाँ कनेक्ट गराउनु पर्ने हुन्थ्यो। उनले अरू साथीलाई पनि एपमा कनेक्ट गराइन्। 9,900 रुपियाँ तिरेर उनी दोस्रो तह अर्थात् K2सम्म पुगेकी थिइन्। K3मा पुग्न उनले बहिनीसँग पैसा मागिन्। बहिनीले गाउँबाट नौगेडी बेचेर रकम पठाएपछि उनले एपमा आएको क्युआरमा रकम डिपोजिट गरिन्। त्यतिन्जेलसम्म उनले एप सञ्चालकलाई देखेकी थिएनन्। चितवनको खैरी नगरपालिका 6मा कार्यालय छ भनिए पनि उनले देखेकी थिएनन्। ऋतु जस्तै 255 जनाले अहिले उक्त एप मार्फत आफूहरू ठगिएको भन्दै प्रहरीको साइबर ब्युरोमा उजुरी दिएका छन्। अहिलेसम्म 12 करोड 8 लाख 16 हजार ठगी भएको जाहेरी आएको साइबर ब्युरोका प्रवक्ता एसपी दीपकराज अवस्थीले जानकारी दिनुभएको छ। हलिउड फिल्म हेरेर कमाउने आशामा एउटै व्यक्तिले 21 लाखदेखि 54 लाख रुपियाँसम्म गुमाएको अनुसन्धानबाट थाहा भएको छ। चिनिया नागरिक 37 वर्षीय हे जियाङ जियाङको योजनामा करोडौं ठगी भएको प्रहरीको भनाइ छ। चिनिया जियाङ सहित 11 जना अहिले साइबर ब्युरोको हिरासतमा छन्। उनीहरूविरुद्ध ब्युरोले पहिलोपटक विद्युतीय माध्यम सम्बन्धी ठगी तथा सङ्गठित अपराध अन्तर्गतको कसुरमा म्याद लिएर अनुसन्धान गरिरहेको छ। एमएमसी एप 72,000 मानिसहरूले डाउनलोड गरेको भेटिएको छ। साइबर ब्युरोका एसपी अवस्थीको भनाइ छ, जसले डाउनलोड गर्नुभयो उहाँहरू कतै न कतै ठगिएको हाम्रो आशंका छ। एप मार्फत ठगीमा संलग्न कसुरमा पक्राउ पर्नेमा चिनिया नागरिक जियाङ, रामेछाप घर भएका मिलन श्रेष्ठ, तनहुँका सौगात थापा, नुवाकोट घर भएका वीरबहादुर तामाङ, चितवनका सोनाम खातुन, काठमाडौँ टोखा घर भएकी प्रिया केसी, गुल्मीकी मोनिका गुरुङ, धादिङ गङ्गा जमुनाकी गीता गुरुङ, वीरगञ्जका नासिर मिया अन्सारी, सायरा खातुन र बाराका रामनिवास प्रसाद कलवार रहेका छन्। ठगी गर्ने समूहले मार्च 2025मा एसएमसीलाई अमेरिकी सरकारबाट मान्यता पाएको भन्दै पीडितहरूलाई पनि थप आश्वस्त बनाएको थियो। आरोपीहरूले भन्थे, कम्पनीले अमेरिकी सरकारबाट अन्तर्राष्ट्रिय विस्तारको लागि नीतिगत समर्थन पाएको छ। अप्रिल 2025सम्ममा एसएमसीले नेपालमा दशौं हजार रोजगारी सिर्जना गरेको दावी गर्दै 2026 सालसम्म 20 लाख रोजगारी सिर्जना गर्ने सपना उनीहरूले बेचेका थिए। पीडितहरूले त्यस्ता कुरा पत्याएर रकम लगानी गरिरहे। K1मा 3000 निक्षेप गर्दा दैनिक 100 फिर्ता आउने र 30 दिनमा 3000 फिर्ता आउने मार्जिन प्रणाली उनीहरूले देखाउँथे। अनि एक वर्षमा घरमा बसेर फिल्म हेरेकै भरमा 36,500 कमाउने आश्वासन बाँड्थे।
मानिसहरू K1मा रोकिँदैन थिए, K9मा पुग्न खोज्दा लाखौं गुमाए, रकम फिर्ता आएन। एसएमसी नेपाल एडभर्टाइजिङ मिडिया प्रणाली दर्ता गर्न आरोपीहरूले कम्पनी रजिस्ट्रार कार्यालयबाट प्रमाणपत्र पनि लिएका थिए। पीडितहरूलाई विश्वास दिलाउन 2082 जेठ 29मा दर्ता गरिएको सो कम्पनी अहिले खारेज भएको भेटिएको छ। करोडौं ठगी गरेको यो समूहले 2025 अगस्त 5मा एप गुगलमा अनपब्लिस गरेको छ। एसएमसी नेपाल एडभर्टाइजिङ मिडिया प्रणालीको आवरणमा ठगेको आरोपमा वीरगञ्ज महानगरपालिका 4 बस्ने सायरा खातुन हिरासतमा छिन्। 66 वर्षीय खातुनको ब्याङ्क खातामा 20 करोड बराबर कारोबार भएको भेटिएको छ। आरोपीहरूले पीडितलाई खातुनको खाता दिन्थे र डिपोजिट गर्न भन्थे। खातुन पनि सुरुमा K1बाट प्रवेश गरेकी थिइन्। त्यसपछि अन्य योजनाकारले उनको खाता रकम सङ्कलन गर्न प्रयोग गरेको हुन सक्ने अनुसन्धानमा संलग्न अधिकृतहरूको भनाइ छ। ठग्ने समूहले उदयपुरमा एउटा गाउँभरका मानिसलाई ठगेको भेटिएको छ। ठग्ने समूहका मुख्य योजनाकार चिनिया नागरिक पुस 2मा पक्राउ परेका थिए। ब्युरोका एसपी औषधिको भनाइ छ, त्यसपछि अरू 10 जना पक्राउ परेका छन्। नयाँ सदस्य ल्याएमा 7,000 कमिसन आउँछ भनेर उनीहरूले सदस्य विस्तार गरे। एउटै समूहमा 68 जनासम्म सदस्य छन्। ग्राहकलाई आकर्षित गर्न आरोपीहरूले मोटरसाइकल, सुन र खसी बोका उपहार पठाउने गरेका थिए। एकजना पीडितको भनाइ छ, मैले चिने जानेका एकजनाले बाइक र सुन जितेको छ, त्यो देखेर हामीले पनि विश्वास गरेका हौँ। काठमाडौँ उपत्यकाका खोला तथा नदी किनारको मापदण्ड सम्बन्धी सर्वोच्च अदालतको फैसला विरुद्ध पीडितहरूको विरोध निरन्तर जारी छ। गैर न्यायिक खोला तथा सडक मापदण्ड पीडित सङ्घर्ष समितिले मुद्दालाई अग्राधिकार दिएर छिटो निर्णय गर्न माग गर्दै बुधबार काठमाडौँमा विरोध प्रदर्शन गरेको हो। सरकारले 2065 सालमा बागमती, विष्णुमती र मनोहरा नदीमा 20 मिटर, धोबी खोलामा 9 मिटर, नखुमा 12 मिटर तथा अन्य खोलामा 4देखि 10 मिटरसम्म मापदण्ड तोकेको थियो। त्यसैअनुसार धेरैले जग्गा छोडेर घर निर्माण गरेका थिए। तर सर्वोच्च अदालतले 2080 पुस 3 गते थप 20 मिटर अर्थात् कुल 40 मिटरसम्मका क्षेत्रमा संरचना बनाउन निषेध गर्ने फैसला गरेको थियो। यसले उपत्यकाका 19वटा खोलामा 84,000भन्दा बढी घरधुरी प्रभावित हुने अनुमान छ। पीडितहरूले यो फैसलालाई गैर न्यायिक भन्दै जग्गाको मूल्य शून्य हुने र हजारौं परिवार विस्थापित हुने त्रास व्यक्त गरेका छन्। आगामी फेब्रुअरीमा भारत र श्रीलङ्कामा हुने आइसिसी टी20 विश्वकप खेल्ने नेपाली क्रिकेट टोलीको घोषणा हुँदा सोमपाल कामी मात्र तेस्रो पटक विश्वकप खेल्ने खेलाडीका रूपमा रहेका छन्। नेपालले पहिलोपटक सन् 2014मा विश्वकप खेल्दा खेलेका सोमपाल कामीले 2024मा पनि खेले भने अब हुन लागेको 2026 विश्वकपमा पनि खेल्नेछन्। यस्तै 5 खेलाडीले भने पहिलोपटक विश्वकप खेल्ने मौका पाएका छन्। राष्ट्रिय टिममै पहिलोपटक परेका शेर मल्लसहित बसिर अहमद, लोकेश बम, आरिफ शेख र नन्दन यादव पहिलोपटक विश्वकपमा सहभागिता जनाउँदैछन्। यता कप्तान रोहित पौडेलसहित 9 जना खेलाडीले पनि लगातार दोस्रो पटक विश्वकप खेल्नेछन्। रोहितसहित उपकप्तान दिपेन्द्र सिंह एरी, करण केसी, सन्दीप लामिछाने, ललित राजवंशी, कुशल भुर्तेल, आसिफ शेख, सन्दीप जोरा र गुलसन झाले सन् 2024को विश्वकपमा खेलेका थिए। कप्तान रोहित पौडेलले लगातार दोस्रो पटक विश्वकपमा नेपालको कप्तानी गर्दैछन्। यता आइसिसी टी20 विश्वकप 2026 खेल्ने नेपालको 15 सदस्यीय टोली घोषणा हुँदा शेर मल्ल पहिलो पटक राष्ट्रिय टोलीमा परेका छन्। गत महिना सम्पन्न नेपाल प्रिमियर लिग एनपिएल 2025मा शानदार प्रदर्शन गर्दै उदयमान खेलाडी घोषित शेरले राष्ट्रिय टिमबाट विश्वकपमै डेब्यू गर्ने अवसर पाएका हुन्। उनले अब नेपाली सिनियर टोलीका लागि पहिलो खेल नै विश्वकपमा खेल्न सक्नेछन्। शेर मल्लसँगै बसिर अहमदको पनि टिममा पुनरागमन भएको छ। बसिरले गत असारमा भएको लिग 2 श्रृङ्खलापछिको टी20 श्रृङ्खलामा खेलेका थिए। त्यसपछि भएको टी20 विश्वकप छनौटमा पनि मौका नपाएका बसिर एनपिएलमा गरेको प्रदर्शनपछि राष्ट्रिय टोलीमा फर्किएका हुन्। यता विश्वकप एसिया तथा इस्ट एसिया पेसिफिक छनौटमा खेलेका कुशल मल्ल र मोहम्मद आदिल आलम पनि विश्वकप खेल्ने टोलीमा अटाउन सकेनन्। नेपाली राष्ट्रिय महिला फुटबल टोलीकी कप्तान तथा स्टार स्ट्राइकर सावित्रा भण्डारी साम्बालाई गम्भीर चोट लागेको छ। अस्ट्रेलियाको निन्जा ए लिग खेलिरहनुभएकी साम्बाको घुँडामा गम्भीर चोट लागेका कारण यो सिजनका बाँकी खेलहरू खेल्न नसक्नुहुने भएको छ। लिगमा सहभागी एकमात्र न्युजिल्यान्डको क्लब वेलिङटन फोनिक्समा साम्बा आबद्ध रहनुभएको थियो। यस्तै सिजन आबद्ध हुनुभएकी उहाँले 3 गोल गर्नुभएको छ। गत शनिबार ब्रिस्बेन रोर विरुद्धको खेलका क्रममा विपक्षी टोलीकी गोलकिपरसँग साम्बा ठोकिनु भएको थियो। एमआरआई रिपोर्ट अनुसार उहाँको दाहिने घुँडाको सेल पूर्ण रूपमा च्यातिएको छ। यो चोट निकै गम्भीर मानिन्छ। चोट निको हुन र पुनः मैदानमा फर्किन कम्तीमा 9 देखि 12 महिना लाग्नेछ। यसको अर्थ नै उहाँले यो वर्षको लिगका सबै खेलहरू गुमाउनुहुनेछ। वेलिङटन फोनिक्स क्लबका लागि यो सिजनको तेस्रो ठुलो झड्का हो, किनभने यसअघि नै उनका अन्य दुई खेलाडी पनि यस्तै चोटका कारण बाहिरिसकेका छन्।
टोलीकी प्रशिक्षक बेब प्रोस्टम्यानले यो खबरले आफू र पुरै टोली नै दुखी भएको बताएकी छन्। उनले भनेकी छन्, साम्बा हाम्रो टोलीको सबैभन्दा लोकप्रिय र प्यारी खेलाडी हुन्। उनको चोटले हामीलाई निकै पीडा दिएको छ, तर साम्बाको आँखामा मैले अझै पनि खेल्ने भोक देखिरहेको छु। उनी जतिसक्दो चाँडो मैदान फर्किन चाहन्छन्। साम्बासँग क्लबको 2 वर्षको सम्झौता छ, त्यसैले उनी निको भएपछि फेरि त्यही क्लबमा खेल्नेछिन्। अहिलेका लागि पनि क्लबले उनको ठाउँमा खेल्ने अर्को नयाँ फरवार्ड खेलाडी खोजिरहेको छ। यद्यपि खेलाडी दर्ता गर्ने समय सकिसकेकाले क्लबले अहिले कुनै पनि टिममा आबद्ध नभएका फ्री एजेन्ट खेलाडी मात्र राख्न पाउनेछ। अमेरिकाले भिसा नियममा व्यापक कडाई गर्दै नेपाललाई पनि भिसा बन्ड राख्नुपर्ने देशहरूको सूचीमा समावेश गरेको छ। अमेरिकी विदेश मन्त्रालयले मंगलबार जारी गरेको पछिल्लो अपडेट अनुसार अब नेपाली नागरिकहरूले पनि अमेरिकाको B1 B2 अर्थात् पर्यटक तथा व्यावसायिक भिसा आवेदन दिँदा धरौटी राख्नुपर्ने भएको छ। नेपाललाई जनवरी 21 देखि लागू हुने गरी यो सूचीमा राखिएको छ। भिसा अन्तर्वार्ताका क्रममा कन्सुलर अफिसरले व्यक्तिको अवस्था हेरी धरौटीको रकम तय गर्नेछन्। यस्तो धरौटीको न्यूनतम रुपियाँ $5,000 हुनेछ भने अधिकतम रकम 15,000 अमेरिकी डलर हुनेछ। यो रकम अमेरिकी सरकारको आधिकारिक पोर्टल pay.gov मार्फत सिधै जम्मा गर्नुपर्नेछ। कुनै पनि तेस्रो पक्ष वा एजेन्टलाई यस्तो रकम नबुझाउन मन्त्रालयले सचेत गराएको छ। भिसा बन्ड राखेर अमेरिका जाने नेपालीहरूले अब आफू खुसी जुनसुकै विमानस्थल प्रयोग गर्न पाउने छैनन्। उनीहरूले प्रवेश गर्दा र अमेरिका छाड्दा तोकिएका 3 विमानस्थल मात्र प्रयोग गर्नुपर्ने नयाँ व्यवस्थामा उल्लेख छ। ती विमानस्थलहरूमा न्युयोर्क स्थित जोन अफ केनेडी अन्तर्राष्ट्रिय विमानस्थल, वासिङटन डिसी स्थित वासिङटन डलेस अन्तर्राष्ट्रिय विमानस्थल र बोस्टनको बोस्टन लोगन अन्तर्राष्ट्रिय विमानस्थल रहेका छन्। यी बाहेक अन्य विमानस्थल प्रयोग गरेमा धरौटी रकम जफत हुन सक्ने र भविष्यमा प्रवेशमा रोक लाग्न सक्ने चेतावनी अमेरिकी विदेश मन्त्रालयले दिएको छ। धरौटी फिर्ता कसरी हुन्छ त? यसरी राखिएको धरौटी रकम पूर्ण रूपमा फिर्ता गरिने सूचनामा उल्लेख छ, तर यसका लागि आवेदकले कैयौँ शर्तहरू पूरा गर्नुपर्ने हुन्छ। तोकिएको समयभित्रै अमेरिका छोडेमा, भिसाको शर्त उल्लङ्घन नगरेमा र तोकिएकै 3वटा विमानस्थलबाट बाहिरिएको रेकर्ड देखिएमा मात्र धरौटी रकम फिर्ता हुने अमेरिकी विदेश मन्त्रालयले जनाएको छ। भिसाको म्याद नगाएर अमेरिकामा बसेमा वा त्यहाँ पुगेर शरण अर्थात् असाइलम दाबी गर्यो भने उक्त धरौटी रकम जफत हुने नयाँ नियममा भनिएको छ। अमेरिकी विदेश मन्त्रालयका अनुसार जुन देशका नागरिकहरू अमेरिका पुगेपछि समयमै आफ्नो देश फर्कँदैनन् त्यस्ता देशहरूलाई लक्षित गरी यो पाइलट प्रोग्राम ल्याइएको हो। नेपालसँगै बङ्गलादेश, भुटान, नाइजेरिया र भेनेजुएला जस्ता 38 देशहरू अहिले यो सूचीमा छन्। मानवाधिकारवादी सङ्गठनहरूले इरानमा जारी प्रदर्शनका दौरान 36 जनाको मृत्यु भइसकेको जनाएको छ। ह्युमन राइट्स एक्टिभिस्ट न्युज एजेन्सीले जनाएअनुसार इरानमा विगत 10 दिनदेखि जारी विरोध प्रदर्शनका क्रममा कम्तीमा पनि 36 जनाको मृत्यु भइसकेको जनाइएको छ। इरानभन्दा बाहिर रहेको सङ्गठनका अनुसार मृत्यु हुनेमा 34 प्रदर्शनकारी र 2 जना सुरक्षाकर्मी रहेका छन्। इरानी अधिकारीले भने अहिलेसम्म मृत्युको कुनै आधिकारिक आँकडा जारी नगरेको बीबीसीले जनाएको छ। यद्यपि उनीहरूले सुरक्षा बलका 3 जवान मारिएको प्रतिक्रिया भने दिएका छन्। बीबीसी फारसीले अहिलेसम्म 20 जनाको मृत्यु र उनीहरूको शनाखत भएको पुष्टि गरिसकेको छ। HRNA का अनुसार हिंसाका दौरान 60 भन्दा बढी प्रदर्शनकारी घाइते भएका छन्। 2076 जनालाई गिरफ्तार गरिएको छ। आर्थिक सङ्कट चोलिन थालेपछि सुरु भएको विरोध प्रदर्शन इरानका 31 मध्ये 27 प्रान्तमा फैलिसकेको छ। आगामी फेब्रुअरी 7 देखि भारत र श्रीलङ्कामा हुन लागेको आइसिसी पुरुष T20 विश्वकप क्रिकेटलाई लिएर अहिले अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसी र बङ्गलादेश क्रिकेट बोर्ड बीसीबी बीच विवाद देखिएको छ। बङ्गलादेशले सुरक्षाको कारण देखाउँदै आफ्ना खेलहरू भारतभन्दा बाहिर सार्न आइसिसीलाई पत्रचार गरेको थियो। ESPN क्रिक इन्फोका अनुसार आइसिसीले यो माग ठाडै अस्वीकार गरिदिएको छ। आइसिसीले बङ्गलादेशलाई कि त भारतमै आएर खेल्नु नत्र अङ्क गुमाउन अर्थात् हार स्वीकार्न तयार हुनु भनेर कडा चेतावनी दिएको बुझिएको छ। आइसिसीले यस्तो कडा चेतावनी दिएको समाचार आए पनि बङ्गलादेश क्रिकेट बोर्डले पनि आफूहरूलाई त्यस्तो कुनै धम्की वा अन्तिम चेतावनी नआएको बताएको छ। यसरी दुई पक्षबीच कुरा बाजिएको देखिन्छ। यो विवाद खासमा बङ्गलादेशी तीव्र गतिका बलर मुस्ताफिजुर रहमानबाट सुरु भएको हो। उनलाई आइपिएलको टोली कलकत्ता नाइट राइडर्सले 9 करोड 20 लाख भारूमा किनेको थियो। तर भारतीय क्रिकेट बोर्ड बीसीसीआईले अचानक कोलकातालाई मुस्ताफिजुरलाई टोलीबाट निकाल्न अर्थात् रिलिज गर्न निर्देशन दियो। मुस्ताफिजुरलाई किन निकाल्न लगाइयो भन्ने स्पष्ट कारण भारतले नदिए पनि राजनीतिक नेताको दबाब रहेको बुझिएको छ। यसै कुरामा बङ्गलादेश बोर्ड रुष्ट भएको। विश्वकप फेब्रुअरी 7बाट सुरु हुँदैछ। बङ्गलादेशको समूहमा नेपाल पनि छ। बङ्गलादेशले आफ्ना सुरुका 3 खेल कोलकातामा खेल्ने तालिका छ भने फेब्रुअरी 17मा नेपालसँग मुम्बईमा खेल्ने तालिका तय भएको छ।
इरानका परराष्ट्र मन्त्रालयका प्रवक्ताले संयुक्त राज्य अमेरिकालाई भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरोलाई तत्काल रिहा गर्न आग्रह गर्दै वासिङटनको यस कदमलाई गैरकानुनी र भेनेजुएलाको सार्वभौम सत्ता विरुद्धको कार्य भनी भर्त्सना गरेको छ। तेहरानमा आयोजित साप्ताहिक पत्रकार सम्मेलनमा बोल्दै भेनेजुएलामा अमेरिकी सैन्य कारबाहीपछि मादुरो र उनकी पत्नीलाई अपहरण गरिएको आरोप लगाउँदै यो कार्य अन्तर्राष्ट्रिय कानुनको ठाडो उल्लङ्घन भएको बताएका छन्। उनले संयुक्त राष्ट्रसङ्घका सदस्य राष्ट्रलाई अन्तर्राष्ट्रिय कानुनको गम्भीर उल्लङ्घनको विरुद्धमा प्रतिक्रिया जनाउन आग्रह गर्दै यस्ता व्यवहारहरू नरोकिने चेतावनी समेत दिएका छन्। अमेरिकी सेनाले शनिबार भेनेजुएलामा आक्रमण गरी मादुरो र उनकी पत्नीलाई नियन्त्रणमा लिएर अमेरिका पुर्याएको छ। चीनले राष्ट्रसङ्घीय सुरक्षा परिषदको आपतकालीन बैठकमा भेनेजुएला विरुद्ध अमेरिकाले गरेको सैन्य कारबाहीको भर्त्सना गरेको छ। चिनिया प्रतिनिधिले अमेरिकी कदमलाई एकतर्फी, अवैध र बलमिच्याइपूर्ण भन्दै गहिरो असन्तुष्टि व्यक्त गरेका छन्। संयुक्त राष्ट्र सङ्घीय सुरक्षा परिषदको आपतकालीन बैठकमा सोमबार एक चिनिया दूतले भेनेजुएला विरुद्धको अमेरिकी सैन्य कारबाहीको निन्दा गरेका छन्। संयुक्त राष्ट्रसङ्घका लागि चीनको स्थायी नियोगका कार्यवाहक प्रमुख सुन लुईले चीन संयुक्त राज्य अमेरिकाको एकतर्फी, अवैध र बलमिच्याइपूर्ण कार्यबाट गहिरो रूपमा स्तब्ध भएको बताएका छन्। चीनले सधैँ अन्तर्राष्ट्रिय कानुन र सम्बन्धित देशको सार्वभौमिकताको सम्मान गर्नुपर्नेमा जोड दिँदै आएको उनको भनाइ थियो। अर्जेन्टिनी प्रदर्शनकारीहरूले भेनेजुएलामा भएको अमेरिकी सैन्य हस्तक्षेप र राष्ट्रपति मादुरोको गिरफ्तारीको विरोधमा प्रदर्शन गरेका छन्। ब्युनस आयर्स स्थित अमेरिकी दूतावास बाहिर आयोजित एक विरोध प्रदर्शनका क्रममा अर्जेन्टिनी नागरिकहरूले भेनेजुएलाप्रति ऐक्यबद्धता जनाएका छन्। प्रदर्शनकारीहरूले भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरोलाई पक्राउ गर्ने नेतृत्व गर्ने अमेरिकी सैन्य अभियानको कडा शब्दमा निन्दा गरेका छन्। भेनेजुएलामाथि हालै भएको अमेरिकी सैन्य आक्रमणको विरोधमा अस्ट्रेलियाभर प्रदर्शन सुरु भएको छ। सिडनी, मेलबर्न र क्यानबेरा जस्ता प्रमुख सहरहरूमा भेला भएका हजारौं प्रदर्शनकारीहरूले अमेरिकी सैन्य हस्तक्षेपको कडा शब्दमा निन्दा गरेका छन्। उनीहरूले अमेरिकी कदमलाई अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन र एक सार्वभौम राष्ट्रमाथिको अनावश्यक हस्तक्षेप भएको बताएका छन्। प्रदर्शनकारीले भेनेजुएलाबाट आज झिक र युद्ध रोकेर शान्ति कायम गर जस्ता नारा लेखिएका प्लेकार्ड बोकेका थिए। अधिकारकर्मीहरूले यो आक्रमणले दक्षिणी अमेरिकी क्षेत्रमा थप अस्थिरता र मानवीय सङ्कट पैदा गर्ने चेतावनी दिएका छन्। यसैबीच अस्ट्रेलियाली सरकारलाई पनि अमेरिकी सैन्य गतिविधिलाई समर्थन नगर्न र कूटनीतिक समाधानका लागि पहल गर्न प्रदर्शनकारीहरूले दबाब दिएका छन्। जेरुसलेममा अनिवार्य सैन्य सेवाको विरोधमा आयोजित विशाल प्रदर्शनका क्रममा एकजनाको ज्यान गएको छ। इजरायलको आपतकालीन सेवाका अनुसार प्रदर्शनकारीको भिडमा बस जोतिँदा एक किशोरको मृत्यु हुनुका साथै अन्य 3 जना घाइते भएका छन्। यो घटना अल्ट्रा अर्थोडक्स समुदायका करिब 15,000 पुरुषहरू सहभागी र्यालीका क्रममा भएको हो। उनीहरूले धार्मिक विद्यार्थीहरूलाई सैन्य सेवाबाट छुट दिने लामो समयदेखिको व्यवस्था कायम राख्नुपर्ने माग गर्दै प्रस्तावित नयाँ कानुनको विरोध गरिरहेका थिए। म्यागेन डेभिड एडम आपतकालीन सेवाका अनुसार 18 वर्षीय किशोरको शव बसमुनि फेला परेको थियो। घाइते भएका अन्य 3 जनालाई तत्काल उपचारका लागि अस्पताल लगिएको छ। इजरायलको सरकारी टेलिभिजन कानका अनुसार प्रहरीले बस चालकलाई घटनास्थलबाटै नियन्त्रणमा लिएको छ। यो घटनाले इजरायलमा जारी राजनैतिक र सामाजिक तनावलाई थप उजागर गरेको छ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जाँदा जाँदै प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।